आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। एसडीएफ पार्टी अध्यक्ष एवं पूर्व मुख्यमन्त्री पवन चामलिङले पश्चिम जिल्लाका विभिन्न समष्टिमा पार्टी कार्यकर्तासित भेट गर्ने कार्यक्रम सुरु गरेका छन्। पार्टी अध्यक्ष पवन चामलिङले शुक्रबार जोरथाङमा जुम सालघारीमा पार्टी कार्यकर्तासित भेट गरेर दारामदिन समष्टिका एसडीएफ कार्यकर्ता युवा चेलीसँग भेट गर्दै एसडीएफ पार्टीलाई अब झन दरिलो पार्न ऊर्जा प्रदान गरेको बताइएको छ। यसरी नै पूर्व मुख्यमन्त्री पवन चामलिङले शनिबार पश्चिम जिल्लाको याङथाङ समष्टि अन्तर्गत सिङ्गेक चुम्बोङ ग्राम पञ्चायत अन्तर्गत एसडीएफ पार्टी कार्यालयमा आफ्नो समर्थकहरूसँग भेटवार्ता गरेका छन्। थर्बु नन्दलाल गाउँमा शहीद सुरेश राईलाई भावभीनी श्रद्धाञ्जली अर्पण गरियो। सरकारी पेन्सनभोगी कल्याणकारी समिति भूतपूर्व सैनिक सङ्गठन थर्बु नन्दलाल गाउँले शहीद सुरेश राईको समाधिमा भेला भएर सलामी दिए अनि मौन धारण गर्दै श्रद्धासुमन अर्पण गरे। 10 वर्ष अघि पश्चिम मेदिनीपुर जिल्लाको सिल्दामा माओवादीको विरुद्ध अभियानको क्रममा इस्टर्न फ्रन्टियर राइफल्स EFR को जंगल क्याम्पमाथि माओवादी आक्रमण हुँदा 25 जना EFR जवानहरू शहीद भएका थिए, जसमा मिरिक अन्तर्गत थर्बु नन्दलाल गाउँका EFR जवान सुरेश राई पनि शहीद बनेका थिए। शहीद सुरेश राईको शनिबार दशौं पुण्यतिथि रहेको थियो। समितिका सचिव रमेश गुरुङले सञ्चालन गरेको अनि समिति अध्यक्ष गणेश राईको अध्यक्षतामा श्रद्धाञ्जली एवं दशौं पुण्यतिथि कार्यक्रम सम्पन्न भएको थियो। सुबेदार मेजर भक्तबहादुर राईको मुख्य आतिथ्य अनि समिति कोषाध्यक्ष जेएस थुलुङ, बुजुर्ग डीपी राई आदिको विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रममा शहीद सुरेश राईको छोरा बुहारी अनि भाइ बुहारी तथा परिवार लगायत गाउँका मानिसहरूले भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका थिए। एसएसके भवन बडा भालुखोपमा नवसृष्टि समाज बडा भालुखोप कालेबुङको आयोजनामा एउटा कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रमको अध्यक्षता विनय कुमार राईले गरेका थिए भने स्वागत विचार विमल राईले राखेका थिए। उक्त कार्यक्रममा समाजमा राम्रो कार्य गर्दै समाजको नामलाई रोशन पार्नेहरूलाई समाजको पक्षबाट सम्मान जनाइएको थियो, जसमा युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक अरुण कुमार राई, आशिष राई अनि सेलिना योन्जनलाई समाजको पक्षबाट सम्मान जनाइएको थियो। यसबारे सम्मानित शिक्षक अरुण कुमार राईले अधिक जानकारी दिएका छन्।
धन्यवाद है। के अरे, विशेष गरेर अस्ति गत तपाईँको 11 तारिक फेब्रुअरीको दिन मेरो जन्मथलो कालिम्पोङ बडा भालुखोप, अहिले वर्तमान नौ सृष्टि समाजले सम्मान जनाउनु भएको थियो है। म एकदमै हर्षविभोर भएको थिएँ, किनकि मेरो जन्मथलो अनि मैले त्यहाँ बसिन्जेलसम्म जति पनि गाउँ समाजको लागि मैले जति पनि असल कार्यहरू गरेको थिएँ, त्यसैलाई उहाँहरूले मध्यनजर गरेर यस वर्ष मलाई पनि एउटा सम्मान जनाउने निधो गर्नुभएको थियो र सम्मान जनाउन पनि भयो। यसमा म व्यक्तिगत हिसाबले पनि नौ सृष्टि समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आगामी दिनहरूमा पनि यसरी नै त्यस समाजले यस्तै अन्यान्य क्रिएटिभ कार्यक्रमहरू गरेर जाओस्, उहाँहरूलाई अगावै म शुभकामनाहरू टक्राउँदछु।
सिलगढीको शास्त्री नगर स्थित Glory Place Prayer Centre Asian आउटरिचमा किशोर कुमार राईको पास्टरीय अभिषेक सेवा शनिबार सम्पन्न भयो। सुरुको प्रार्थना पास्टर ध्रुव जोना राईले गरेको उक्त कार्यक्रममा सालोम युथ फेलोसिप गायन झुन्डद्वारा विभिन्न ख्रिस्टीय भजनहरू गाइएको थियो। किशोर कुमार राईलाई संस्थापक पास्टर रेभरेन्ट लक्की कार्थकद्वारा अभिषेक विधि सम्पन्न गरिएको थियो भने पास्टर जीवन राई ज्योतिले जीवनी पठन गरेका थिए। रेभरेन्ट उत्तम प्रधानले परिवारको निम्ति प्रार्थना गरेको कार्यक्रममा रेभरेन्ट सामुएल लेप्चाले बाइबलको वचन प्रस्तुत गरेका थिए। साथै रेभरेन्ट सिमोन गुरुङ अनि एल्डर केसाङ टी लामाले बधाई दिएका थिए। खरसाङ, मङ्पू, जयगाउँ, दार्जिलिङ, कालेबुङ लगायत विभिन्न स्थानहरूका मण्डलीहरूको सहभागिता रहेको कार्यक्रममा अभिषेक पाएका व्यक्ति किशोर कुमार राईले पनि आफ्नो सम्बोधन राखेका थिए। अन्तिम प्रार्थना रेभरेन्ड जोनाथन फिपनले गरेका थिए भने आशीर्वादको प्रार्थना रेभरेन्ड डाक्टर एडोन रोङ्गुङले गरेका थिए।
सत्यन छेत्री अनि गोरुबथान वेबको प्रस्तुति बबिता कुलुङको लहर म्युजिक भिडियो निमबस्ती तुम्लाबुङ सामुदायिक भवनमा विधिवत विमोचन गरियो। तुम्लाबुङ प्राथमिक पाठशालाका पूर्व प्रधान अध्यापक टिबी छेत्रीको अध्यक्षतामा सम्पन्न उक्त विमोचन कार्यक्रमका प्रमुख अतिथि गोरुबथानका छोरा अनि भानुपालाका संयोजक नायक विक्रम पराजुली रहेका थिए भने विशिष्ट अतिथि अनि अतिथिहरूमा क्रमैले गीतकार शुभराज सुब्बा, गायक बिलम राई, युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक अरुण कुमार राई, निरा तामाङ, सुभाष राई, एलडी लेप्चा, खड्ग विश्वास, सचिन राई आदि रहेका थिए। उक्त कार्यक्रममा स्वागत विचार सत्यन छेत्रीले राखेका थिए भने सञ्चालन पत्रकार योगेश राई वाछ्यानाले गरेका थिए। यस लहर म्युजिक भिडियोको गायिका बबिता कुलुङ रहेका छन् भने संगीत गीतकार स्वर्णिम लिम्बू, अजय राई, श्रृङ्गार शकुन्तला छेत्री अनि सुमित्रा थापा, नृत्य निर्देशन निशा तामाङ छेत्री, कलाकारहरू निशा तामाङ छेत्री, स्मृति राई, रोज राई, अनामिका राई, फोर्मित लेप्चा, निकिता मुखिया, नेहा मुखिया, अनिला राई, सरिता राई, रेजिना राई, प्रेमिसा तामाङ, शिखा थापा आदि रहेका छन्। प्रस्तुतकर्ता सत्यन छेत्री, छायाङ्कन डम्बर राई, सम्पादन लेनिन राई आदि रहेका छन् भने यसको सुटिङ डालिमटार, नोम अनि मालखोलामा गरिएको छ। यसै अवसरमा गोरुबथानका छोरा नायक विक्रम पराजुलीलाई तुम्लाबुङ युनाइटेड फोरमको पक्षबाट सम्मान पनि जनाइएको थियो। यस सम्मान पत्रलाई पत्रकार लेनिन राईले पठन गरेका थिए भने गीतकार शुभराज सुब्बा समूहको बहुलीबाट प्रदान गरिएको थियो। धन्यवाद ज्ञापन एमबी साम्पाङले गरेको यस कार्यक्रममा म्युजिक भिडियोबारे गायिका बबिता कुलुङले अधिक जानकारी दिएकी छिन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd mile, Sevoke Road, Siliguri. Contact number 9851511111।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बडा पुमोङ चियाबारीका वरिष्ठ साहित्यकार तथा भूतपूर्व प्रधान अध्यापक एलएम गुरुङको आकस्मिक निधन भएको छ। तिनको निधनले परिवार, समाज तथा समग्र पुमोङ चियाबारीमा शोकको लहर छाएको छ।
स्मरण रहोस्, स्वर्गीय गुरुङले आफ्नो अधिक समय शैक्षिक यात्रामा व्यतीत गरेका थिए भने शैक्षिक कार्यबाट अवकाश प्राप्त गरे तापनि युवा जमातलाई जीवनको नैतिक शिक्षाको सल्लाह सुझाव निरन्तर रूपमा प्रदान गर्दै आइरहेका थिए। तिनले नेपाली साहित्य क्षेत्रमा आफ्नो कलमको माध्यमद्वारा एउटा कीर्तिमान स्थापित पनि गरिसकेका थिए भने स्वर्गीय एलएम गुरुङले विगतमा स्वर्गीय राजीव गान्धीको हत्याकाण्ड बारेमा पनि दिल्लीमा एउटा पत्र पठाएका थिए, जसको प्रत्युत्तर दिल्लीबाट सोनिया गान्धीको तर्फबाट लिखित रूपमा आएको थियो। प्रधान अध्यापक तथा साहित्यकार स्वर्गीय एलएम गुरुङको आकस्मिक मृत्युले बडपुमोङ चियाबारीले एउटा स्रष्टा अनि सामाजिक सचेतक गुमाएको स्थानीयवासीहरूले जनाएका छन्। मिरिक महकुमा अन्तर्गत सौरेनी मनकामेश्वर मन्दिर प्राङ्गणमा विगतका वर्षहरू झैँ यस वर्ष पनि महाशिवरात्रिको अवसरमा आजदेखि 7 दिवसीय श्रीमद् भागवत महापुराणको शुभारम्भ भयो। बिहान यहाँको मञ्जुश्री नदीमा विधिवत रूपमा जल पूजा अर्चना गरेपछि जल लिएर कलश यात्रा सुरु गरियो। पुराणको पहिलो दिनमा कलश यात्रा गरेपछि भगवान गणेशको पूजा गरिएको प्रमुख योग्य आचार्य हाकिम भण्डारीले जनाएका छन्। यसको साथै पूजा मण्डपमा सम्पूर्ण देवी देवतागणको पूजा साथै कथावाचनको कार्यक्रम रहेको पनि तिनले बताएका छन्। यता आफूहरूले प्रत्येक वर्ष नै मनकामेश्वर मन्दिर परिसरमा श्रीमद् भागवत महापुराणको आयोजना गर्दै आइरहेको आयोजक समितिले जानकारी गराएका छन्। सौरेनी क्षेत्र लगायत सम्पूर्ण विश्व शान्तिको निम्ति नै आफूहरूले पुराणको आयोजना गर्दै आइरहेको र सम्पूर्ण श्रद्धालुहरूलाई आगामी 21 फरवरीसम्म जारी रहने पुराणमा आइदिने आयोजक समितिले आह्वान गरेका छन्।
विशेष गरेर अब अहिले हाम्रो समाजमा, हाम्रो अहिले यो क्षेत्रमा जुन विकृतिहरू आइरहेछ, जुन हाम्रो आध्यात्मिक कुरोहरू अझ हराउँदै जाँदैछ होइन, सबै कुरो हाम्रो भावी आउने सन्तानहरूले कुरोलाई बिर्सिँदै जाँदैछन् र यो कुरो नबिर्सियोस्। आध्यात्मिक कुरो के हो, आध्यात्मिक एउटा कस्तो सुख शान्ति चाहिन्छ भन्ने एउटा हाम्रो मनसाय छ यसमा होइन। भोलिको दिनमा कुनै पनि नराम्रो कुरोहरू गर्नुभन्दा अगाडि भगवान्प्रति चाहिँ उसको झुकाउ होस्, उसको भगवान्प्रति सम्झना होस्, ताकि ऊ नराम्रो काम गर्नु विकृतिदेखि ऊ टाढो होस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यो चाहिँ खास कुरो यो 7 दिने महापुराण लाउनको निम्ति चाहिँ। र हामीले धेरै धेरै टाढाबाट, बनारसबाट, नेपालबाट हामीले हाकिमहरू, हाम्रा कथावाचकहरू, हाम्रा पण्डितहरूलाई ल्याएका छौँ र सम्पूर्ण पहाडवासी, हाम्रा सम्पूर्ण भक्तजनहरूलाई, पहाडवासी मात्रै नभएर सम्पूर्ण भक्तजनलाई आएर यस भव्य कार्यक्रममा आई सहभागी भई यसको आनन्द लिन हामी सबैलाई अपिल गर्दछौँ।
खरसाङको सिगेल चिया बगान ग्राम पञ्चायत 2 संख्या नम्बर 27 कोठीधुरा ग्राम सुधार समिति धेरै वर्ष पुरानो सतीदेवी मन्दिरको निर्माण गर्नको निम्ति अघि आएको छ। समाजका सभापति दयालाल राई, सचिव सञ्जीव सुब्बा साथै गाउँ समाजका सबै घरका सदस्यहरू उपस्थित रहेको सभामा मन्दिर विषयमा समाजका सदस्य अजय सुब्बाले जानकारी दिएका छन्।
एकदमै पुरानो मन्दिर हो र यसलाई हामीले बहुत वर्षदेखि अलिकति यसलाई अलिक नयाँ ढाँचामा बलियोपन बनाउने एउटा विचार राखेको थियौँ र हामीले समाजले विशेष गरी यसलाई एकदमै बेसी ध्यान दिएर समाजबाट कैयौँ व्यक्तिहरू गएर सघाउ पघाउ गरेर सोसियल गरेर अनि हामीले कैयौँ ठाउँ यसको लागि चन्दाहरू पनि हामीले कलेक्सन गऱ्यौँ। हामीलाई चन्दाहरू पनि धेरै ठाउँबाट सहायताको निम्ति आयो र आज हामी जुन हिजोदेखि हामीले पूजा गरिहरिकन हिजोदेखि जो निर्माण सुरु गर्दैछौँ र यो अहिले धमाधम चल्दैछ। अहिले पनि हामी सबै गाउँका समाजका सबै दाजुभाइहरू दिदीबहिनीहरू सबै मन्दिरमा जुटेका छ काम गर्नु।
हजुर।
Jorethang badminton premier league season 2 शनिबारदेखि दक्षिण सिक्किमको जोरथाङमा आरम्भ भयो। यसपल्टको लिगमा जम्मा 6वटा टिम रहेको छ, जसको निम्ति खेलाडीहरूको अक्सन गत 5 जनवरीको दिन जोरथाङमै भएको थियो, जसमा 66 जना खेलाडीहरूको बोली लगाइएको थियो। यस सिजनमा सबैभन्दा महँगो खेलाडी एमन राई बनेका छन्। उल्लेखनीय छ, जोरथाङ ब्याडमिन्टन एसोसिएसनले गत वर्ष प्रयोगको रूपमा क्रिकेटमा इन्डियन प्रिमियर लिग र फुटबल इन्डियन सुपर लिगको फर्मेटमा जोरथाङ ब्याडमिन्टन प्रिमियर लिग आयोजना गरेको थियो, जो सफल बनेको थियो। उक्त सफलताबाट प्रोत्साहित जोरथाङ ब्याडमिन्टन लिगले यस वर्ष सिजन 2 आयोजना गरेको छ, जसको आइतबार समापन हुनेछ। शनिबारको उद्घाटनीय कार्यक्रममा सिक्किम सरकारको कृषि मन्त्री लोकनाथ नेपाल मुख्य अतिथि रहेका थिए भने यसरी नै मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ, विधायक आदित्य गोले र विधायक सुनिता गजमेरको पनि उपस्थिति रहेको थियो, जो सबै यस सिजनका टिमका मालिकहरू पनि रहेका छन्।
म टिम अनर आज जुन यो जेपिपिएल खेल सुरु भएको छ। म आफू एक्साइटेड पनि छु अनि एकदमै खुसी पनि छु। अनि म अर्गनाइजर टिम जो जोरथाङ ब्याडमिन्टन एसोसिएसन अनि त्यसमा हाम्रो एसकेएम पार्टीको लेबर विङ एन्ड स्पोर्ट्स हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद र बधाई दिन चाहन्छु। किनभने यो यस्तो खालको टुर्नामेन्टले चाहिँ सिक्किममा प्लेयरहरूलाई पनि प्रोफेसनलपट्टि लाने र उनीहरूलाई इन फ्युचरको लागि गेम डेभलप गरेर नेसनल अनि इन्टरनेसनल प्लेटफर्ममा पुऱ्याउनु पनि ठुलो मद्दत हुन्छ भनेर मैले आशा गरेको छु। र हामी माननीय मन्त्री श्री तपाईँको एमएन शेर्पा, विधायक श्रीमती यहाँ हाम्रो सुनिता गजमेर, विधायक श्री आदित्य गोले साहबसँग हामी पनि यो टुर्नामेन्टलाई सफल गर्नको लागि लागि परेका छौँ। अनि हामी आफै पनि इन्भल्भ भएका छौँ as a owner, as a co owner, किनभने हामी सिक्किमको हाम्रो इन्भल्भमेन्टले चाहिँ सिक्किमको युथहरूलाई एउटा इन्करेजमेन्ट होस् भन्ने चाहन्छौँ।
मिरिक कराटे एसोसिएसनको बेल्ट परीक्षा शनिबार सम्पन्न भएको थियो। उक्त परीक्षामा जम्मा 22 जना प्रशिक्षणार्थीहरूले भाग लिएको मिरिक कराटे एसोसिएसनका निर्देशक सिएनसी कैलाश थापाले जनाएका छन्। उनले हाल मिरिक कराटे एसोसिएसनसँग मोट 150 जना नानीहरू आबद्ध रहेको र एसोसिएसनले पनि उनीहरूलाई राम्रा राम्रा अवसर प्रदान गर्दै आइरहेको बताएका छन्। यसै सन्दर्भमा बोल्दै सिएनसी थापाले गत सितम्बर महिनामा सिलगढी स्थित डिपिएसमा एउटा जिल्ला स्तरीय छनौट प्रतियोगिता भएको, जसमा मिरिक कराटे एसोसिएसनबाट पनि 3 जना नानीहरू राज्य स्तरीय खेलका लागि छनौट भएको बताएका छन्। उक्त खेल कराटे संघ बंगालको तत्वाधानमा आगामी 28 अनि 29 मार्चको दिन सम्पन्न हुने बताइएको छ भने मिरिक तथा सम्पूर्ण पहाडका नानीहरू भने उक्त खेलको निम्ति दार्जिलिङ कराटे एसोसिएसनका सिएनसी अनिल राईको नेतृत्वमा जाने जानकारी गराएका छन्। उक्त खेलमा पनि छनौट भए आगामी अप्रिल महिनामा आसामको गौहाटीमा सम्पन्न हुन गइरहेको राष्ट्र स्तरीय प्रतियोगितामा भाग लिन सक्ने सिएनसी कैलाश थापाले थप बताएका छन्।
आज 15 फेब्रुअरीमा यहाँ मिरिक कराटे एसोसिएसनको सम्पूर्ण साउरेनी र सिङबलीको नानीहरू लिएर यहाँ बेल्ट इक्जाम भइरहेको छ र यो बेल्ट इक्जाम हाम्रो अनिल स्यान र हाम्रो रिजङ भाइले कन्डक्ट गरिरहेको छ। र आज यो टोटल हाम्रो 22 जना नानीहरूले चाहिँ भाग लिएको छ। र विशेष गरी म के भन्नु चाहन्छु भने हालैमा सेप्टेम्बरमा हाम्रो सिलगढीमा डिपिएसमा एउटा डिस्ट्रिक्ट सेलेक्सन भएको थियो र त्यो डिस्ट्रिक्ट सेलेक्सनमा हाम्रो मिरिकबाट पनि 3 जना नानी जो क्याब भन्छ कराटे एसोसिएसन बेङ्गालको।
मिरिककी छोरी श्रद्धा लामगादेले राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा खेल्ने अवसर पाएकी छिन्। पहिलोचोटि मिरिककी छोरी श्रद्धा लामगादेले राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगितामा अंशग्रहण गरिरहेकोले त्रिवेणी स्पोर्टिङ क्लब फुवागढीले बधाई आशिष दिएको छ। सिक्किमको तादोङ विश्वविद्यालयमा फिजिकल एजुकेसनमा अनर्स गरिरहेकी दोस्रो वर्षमा अध्ययनरत श्रद्धा लामगादे सिक्किमकै ब्याडमिन्टन एकाडेमीमा आबद्ध रहेर विभिन्न ब्याडमिन्टन प्रतियोगितामा आफ्नो खेल प्रदर्शन गरेर सफलता प्राप्त गरिरहेकी छिन्। साथै सिक्किममा अब्बल महिला खेलाडीहरूको रूपमा सम्मानित पनि भइरहेकी छिन्। सिक्किम निवासी एलबिजन थापा उत्तर प्रदेशको बरेलीमा सम्पन्न हुने राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा खेल्न गएका छन्। आगामी 18 फरवरीदेखि राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता आरम्भ हुने भएको छ। देशभरिको सयौं ब्याडमिन्टन खेलाडीहरूले प्रतियोगितामा अंशग्रहण गरिरहेका छन् भने फुवागढीको त्रिवेणी स्पोर्टिङ क्लबले सुरु गरेको विन्टर ब्याडमिन्टन शिविरमा पहिलोचोटि ब्याट समेटेका श्रद्धा लामगादेले शिविरमा सम्राट राणाको प्रशिक्षण पाएर दक्ष खेलाडी बन्ने आधार पाएकी हुन्। श्रद्धाका पिता राजेश लामगादेले श्रद्धा शनिबार उत्तर प्रदेशको बरेली प्रस्थान गरेको बताउँदै श्रद्धाले राष्ट्रिय खेलमा राम्रो प्रदर्शन गर्ने अनि राष्ट्रिय कोचहरूको मन जित्ने विश्वास व्यक्त गरेका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।